पसिना आइसक्यो पोथीहरू।
हेलो, नमस्ते, welcome to our charming family ब्लगमा।
नमस्ते।
आज चाहिँ हामी ल जङ्गलतिर हिँड्दैछौँ है साथीहरू, च्याउ खोज्न।
च्याउ खोज्नुलाई पाए ल्याउँछौँ, नपाए त्यतिकै फर्केर आउँछौँ।
यस्तो बाटो चाहिँ यस्तो छ, बुढी आमा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ बाटो देखाउँदै। हामी चाहिँ यहाँ
कतातिर लिएर गयो गयो बुढी माउले?
खै कहाँ पुऱ्याउने हो यो थाहा छैन। खेत खेत हिँडाएर हिँडाएर जङ्गल कहिले पुग्दैन। त्यो जङ्गल त्यो देखेको बाटो चाहिँ अघि गएको भए यतिखेर सरासरी रोडै त्यहीँ पुगिसक्थ्यो, सक्थ्यो।
जङ्गल पुगिसक्थ्यो, अहिले चाहिँ नपुग्ने भयो।
अब यस्तो बाटो
यो हिलो र छिलो।
हेर्नु त, उक्लिन नसक्ने। ए आमा हो,
जय श्रीराम,
के बाटो लिएर आयो यस्तो।
जय श्रीराम बाटो लिएर आएछ।
ल यस्तो छ है धानबारी।
किन हौराइ क्या? अघि उताबाट अब आएको भए भइहाल्ने रहेछ त, यता ल्याएछ नि।
त्यही त, म कहाँ लान आँट्यो भनेर।
त्यहाँ टाढो छ नि, टाढो
टाढा छैन, यतिखेर अघि पुगिसक्थ्यो।
कहाँ?
त्यो उताको बाटो गएको भए
त्यहाँ पनि पुग्छ नि।
अनि यहीँ पुग्छ त, छिटो पुग्थ्यो नि त। सपन तीर्थबाट अगाडि गएको भए होइन राम्रोसँग। यहाँ जुका लागिसक्यो के थाहा
छैन है, छैन। कुत्तालाई पनि डर लागिरह्यो होला नि, पल्टाएर फेरि त्यसलाई मार्छ भनेर
होला। हामी जुका देखेर डराउँदैन, अनि त्यही भएर नलागेको
नलागेको। जङ्गलमा चाहिँ आउँछ होला, त्यहाँ त्यहीँ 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 गर्दै
होला। बाटो चाहिँ यस्तो खतरा छ त,
उकाली ओह्राली गर्दै ल्यायो।
घरहरू यस्तो उहिलेको घर अझसम्मै छ है।
अस्ति नै सुटिङ गरेको घर यही देखाइरहेको थियो, सुटिङ गरेर क्या, त्यही गोठको मान्छेहरू राखेर सुटिङ गरिरहेको।
बरु ल हामी चाहिँ जङ्गलमा जान लागेको है त।
पिचमा फोहोर
म पाकिरहेको रहेछ होइन।
बार्लो लिएर
ल अब यो बाटो हुँदै चाहिँ हामी उता जङ्गल जान आँटेको।
टवलको
बुढी आमाले चाहिँ खेत खेतै कता कताबाट ल्याइ ल्याए।
नुन नाप्लाको
बाटो त छ यहाँबाट।
छ त। बाटो नभएर हुन्छ त,
ऊ त्यो सानो बाटो होला होइन उयो नि कसरी
त्यस्तो बाटो पहिले भारी बोकेर आउँथ्यो मान्छेहरू।
है।
खाना रे।
त्यो रिसोर्ट रहेछ नि त
थाहा छ, थाहा छ, थाहा छ, रिसोर्ट पनि छ यहाँ।
है।
जङ्गलमा गएर आएर खाना खाने ठाउँ
यो जङ्गलमा भोज आउँछ होइन वैशाखमा। यस्तो बाटो हजुर, पहिला खोला थियो क्या यो चौरीमा
यस्तै हो, यो पहिलेदेखि यस्तै।
है।
भारी बोकेर यहाँबाट आउनुपर्छ।
त्यो माछा आउने सिन्का यहाँ पो रहेछ हौ। ऊ त्यो परको उरेली भन्ने कि हाम्रोतिर माछा हुन्थ्यो कि ऊ यहाँ माथि।
त्यसले त्यो उरेली भन्यो नि, त्यो उयो भन्यो होइन, यो कालो कल्टा
हजुर अँ अँ हो, त्यसमा तिखार्न के अरे उ गर्नु पर्दैन नि त, सिन्का बनाउनु पर्दैन, सिन्का अलरेडी बनेको हुन्छ।
मसिनो मसिनो होइन।
हेर्नु त त्यो बाटो
यहाँ आइपुगेर मुख झाएको के खालको हो?
खतरा।
म त
एकछिन चाहिँ
पानी नै नपरेको हो कि के हो यो?
ल हामी चाहिँ अहिले जङ्गलमा आइपुग्यौँ। च्याउको जङ्गलमा च्याउ छ कि छैन थाहा छैन। सो मैले चाहिँ यहाँनिर सानो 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 बेबी च्याउ यस्तो उद्घाटन गरिसकेँ।
बोट उद्घाटन गरेको
छैन हुने चाहिँ यस्तैतिर होइन त। के च्याउ भन्छ यसलाई?
झ्याउङ्गे च्याउ भन्छ कि रातो च्याउ,
ह्याम्ने रातो च्याउ, च्याउ। अब यो छ कि छैन जङ्गलमा थाहा छैन। मैले भेटाउँछु कि भेटाउँदिनँ। को कोले चाहिँ भेटाएर पनि त्यहाँ डाँठहरू फालेको रहेछ यहाँतिर होइन। सायद यताभन्दा नि यता माथितिर होला के। ऊ त्यो माथिबाट जाउँ न, यस्तो यस्तो जाऊँ न त्यो मन्दिरबाट आउँदै। मन्दिर छ क्या गाइस यहाँतिर एउटा। सो च्याउ चाहिँ भेट्ला जस्तो मलाई लागेन। मैले चाहिँ मेरो आँखा चाहिँ खै देख्दिनँ होला, देखे पनि चिन्दिनँ। यहाँतिर भेटायो भने नि खानालाई डर लाग्छ फेरि। ल यहाँ एउटा त भेटाएँ मैले। ल ए होइन त दिदी,
मासको च्याउ।
मासको च्याउ, माया च्याउ हो कि म्या च्याउ, म्या मुख। ल नेवारी बुझ्नेहरूले चाहिँ यसो कमेन्ट गर्नु होला है साथीहरू। मैले चाहिँ उद्घाटन गरिसकेँ च्याउ।
लुला छप्पा
हेर्नु न माटो। ओमा ठनेडु
लुला छप्पा एम्मा लुला वा
लु ल वा,
छप्पा जग्गा डो
कालो कालो हुँदो रहेछ होइन।
मासको जस्तै के
त्यो पोहोरतिर त्यो उखालेको भएर मलाई अलिक थाहा छ के कुन कुन च्याउ भनेर। एउटा उद्घाटन गरेँ गाइस। सो यति भयो मलाई पुग्छ होला,
ल ल पुग्छ।
यति भयो मलाई पुगेँ, म अब घर लागेँ। पुग्यो पुग्यो। कता हो त खै त, राम्रै छ नि यो है, बिग्रेको छैन। ल यताबाट चाहिँ मन्दिर छ। के मन्दिर रे दिदी यो?
यो बरजोगिनी
बटजोगिनी मन्दिर हेर्नु है, वैशाखमा पूजा गर्न आउँछ नेवारहरूले।
बरजोगिनी
अरू चाहिँ आएको थाहा पाएन है मैले, नेवार मात्रै होइन यो मन्दिर पूजा गर्न आएको
यहाँ गोठहरू यहाँ हुने बारीहरू हुने सबै आउँछ।
है।
भाग आउनु पऱ्यो नि,
ए ए खेतबारी हुनेहरू आउने हो।
खेतबारी घरहरू हुने आउँछ क्या यहाँ।
ए
नजिकै नजिकै पहिलेदेखि आउने गरेपछि यहाँ आउनै पर्छ।
ए ए
त्यस्तो हो क्या।
ल झोलामा राखौँ न त दिदी, लिन झोला। हेर्नु न झोला गाइज, हेर्नु त साथीहरू, यो झोला
भर्छ कि भर्दैन? यत्रो झोला छ यो, भरि भयो त हामी दुईजना खाइ पनि सक्दैन।
सक्दैन। यामा हो, बाटो चाहिँ यस्तो छ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनु है।
आउनुहोस्,
यो बाटो यस्तो छ, राम्रो छ बाटो चाहिँ। यहाँ मन्दिर छ।
राम्रो बनाएको छ अहिले त। रेलिङ पनि छ यहाँ, उक्लिन सकेन भने समाएर चढ्ने होइन।
ओहो बुढी आमा हो त, पैसा त्यही भएर यहाँ हालेको हो,
त्यतिको हालिदियो यहाँ खान पाउनेहरूलाई काम चाहिएन।
पैसा हाल्ने ठाउँ नभएर चाहिँ बाटो बनाएको हो। चराले के भन्दैछ? यतै छ यतै छ भन्दैछ। यो चाहिँ खान मिल्ने कि नमिल्ने? दिदी यस्तो
जेरी भएको मिल्छ
मिल्छ? राख्ने हो, राख्ने।
राख्ने
कस्तो खानु हौ जस्तो छ त,
भन्न कि न सोधौँ है।
वाह हुँदैन रे। ल हामी चाहिँ अहिले मन्दिर आइपुग्यौँ, बरजोगिनी।
दाउरै चढाइदिन्छ क्या हो?
हेर्नु त पसिना कति आएको छ। ए आमा पसिनाले त। ल मन्दिर चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस्। को बिहानै आएर पूजा गरेर चढाइसकेछ हो।
होइन, अस्ति नै गरेको।
यस्तो ठाउँमा च्याउ खोज्न आएको।
रहेछ।
हो र
उयो
लौरो भनेको
आयामा मेरो सातो गयो।
खै
उयो
यो कट लौरो
आयो लौरो खुट्टामा लर लर भयो, सर्प भएन मेरो सातो गयो। ए आमा मुटुै ढुकढुक। अब यो बाटो कसरी जानु?
कता हेर्नु
यस्तो सर्प जस्तै देखेको यो
अहिले नै सातो गइसक्यो।
यस्तोसँग भाग्यो भिरमा खस्यो। सातो उडायो भगवान्।
भगवान्को टाउकोमै च्याउ एउटा खानु
सातो गयो नि, मुटु भटक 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 भयो। हो यो उसले सल्लाहको हाँगाले मलाई तर्सायो नि,
अहिले नै सातो खाइदिन्छ।
सातो खायो। ल साथीहरू हेर्दै गर्नु होला है, हाम्रो च्यानल हेरेर कस्तो लाग्छ कृपया कमेन्ट पनि गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु है।
यहाँ दाइ ढोकामा आइरहेको कहिले सातो खानु।
ल हामी चाहिँ च्याउ खोज्न आएको, च्याउ चाहिँ अलिअलि पनि भेटिएन। सो अब यो चाहिँ हामी चाहिँ यो खान आँटेको है। तपाईँहरूकोतिर यो खान्छ कि खाँदैन, यसलाई के भन्छ कमेन्ट गर्नु ल। मेरो हातै कालो भइसक्यो। खस्यो। हेर्ने मेरो मुख कस्तो हुन्छ अब। ल के भन्छ तपाईँहरूकोतिर यसलाई? तपाईँहरू के भन्नुहुन्छ दिदी यसलाई?
हाकलसी भन्छ, हाकलसी।
हाकुलसी। ल हाकुलसी यहाँ टन्नै रहेछ, मिठो छ
सानो सानो बोटमा भने पाकेको,
है। यहाँ हेर्नु नि टन्नै। ल हेर्नु त
अरू नखायो भने यही खाएर जान्छ।
हाकुलसी, च्याउ नपाए पनि एक खाएर जाने।
भ्याउ चाहिँ पार
मिठो छ है। सानोमा खुब खान्थ्यौँ हामी यो।
जङ्गलतिर।
हेर्नु त कति पाकेको,
त्यहाँ चुहाक मिठो,
मिठो मिठो।
अरू नपाए पनि यही खायो जा, खायो जायो, गयो भन्नु पर्दैन, जायो।
यस्तो बेला ढक्कन खुलेको हेर्नु।
खाएर खोकी लाग्यो।
टन्नै रहेछ यो पाखाभरि है।
यो बुढीले हामीलाई बाटोमा निस्किरहेको भन्थ्यो।
हो ल ल च्याउ चाहिँ भेटाएन, यत्रो जङ्गल घुम्यौँ हेर्नु त। च्याउ भने चाहिँ एक झोला होला।
ए खुट्टा मात्रै दुखाउनु पर्यो।
कस्तो ठाउँमा च्याउ पाउँछ भन्ने नै थाहै छैन होइन। के गर्नु हुन त पोहोर परार त उठ्ठै पल्लो पाखा
होइन, पलाएकै रहेछ, च्याउनै छैन क्या, छैन भन्दैछ सबैले, च्याउ छ भनेर गइसक्यो।
हो भनेपछि पानी धेरै परे पनि पहिला पहिला त अलिअलि पानी पर्दा पनि च्याउ उम्रिन्थ्यो त।
कुटुक कुटुक निस्किन्थ्यो अरे हौ, अहिले त रहेन रहेछ।
यो काठमाडौँको जङ्गलमा भएर होला हो साथीहरू होइन।
यो भित्र भ्याएको रहेन रहेछ यसलाई।
ल के को भुत्ला हो यो? अङ्गेरी खाएर मुख चाहिँ यस्तो भएछ। अङ्गेरी खायौँ टन्नै, गाए पनि गर्मी भयो लास्टै। म च्याउ चाहिँ होइन सर्प हुन्छ कि भनेर चाहिँ मात्रै मेरो दिमागमा चाहिँ त्यही मात्रै गइरहेछ। ल साथीहरू फाइनली मैले चाहिँ यहाँ च्याउ भेटेको अवस्था है। च्याउ चाहिँ यसरी पलाउँदो रहेछ, सायद हामीले नदेखे हो कि होइन। ल हेर्नुहोस् त च्याउ।
दुई थुङ्गा
ल झोलामा राखौँ, अलिक सफा गरेर राख्नु। यस्तो अरे च्याउ, खाने च्याउ है। दुईवटा चाहिँ भेटेको अवस्था। अरू पनि छ कि हामीले नदेखेको हो कि के हो थाहा छैन।
किनिदिँदा पनि किन्दिँदैन।
फाइनली चाहिँ देख्दै चाहिँ नभएको है उद्घाटन। अलिअलि भने नि गरे, अलिअलि भने नि गरेछौँ है उद्घाटन।
उहाँले मात्रै भेट्नुहुन्छ, म त भेट्दैन, म बोक्ने मात्रै है।
ल यस्तै हो जङ्गलको च्याउ खोज। च्याउ चाहिँ खतरा यति भेटेको अवस्था। खै त कति भेटे त?
यति ल
यति नै हो? कति लामो रहेछ त्यो त झन्।
अघि त्यो राखाइले मैले बोकेको देखिरहेको। ल जाउँ न, उता बाँस झारीतिर छ कि तामा काट्ने, तामा ढैला उहाँ तामा छ एउटा उहाँ
ल हामी चाहिँ फर्केको है अब तामा। ल अब हामी चाहिँ तामा काट्न जान लागेको।
झलासिरहेको छ, म तुरुन्तै भयो त। ल
तामा काटेर घर लिएर जाने। त्यो जङ्गलबाट आएको, जङ्गल चाहिँ खतरा घुम्यौँ है।
च्याउ चाहिँ झोला चाहिँ खाली।
च्याउ चाहिँ छ, च्याउ त एक छाक त भेटेछ होइन तपाईँलाई। ल हामी चाहिँ अहिले बल्ल यहाँ आइपुग्यो। हेर्नु त बदाम खेती, कति बदाम फल्ला त यहाँ त। यता पनि यति नै रहेछ है। मैले चाहिँ निङ्गुरे टिपेको,
दुईटा
निङ्गुरे दुइटा टिपेछ, मलाई चाहिँ पुग्छ होला।
न तामा छ न आमा छ।
ल आमैले त्यति च्याउ झुन्डाउनु पर्छ।
यही
ल यस्तो छ काठमाडौँको वातावरण।
लाँदैन हामीले, भएको त खाँदैन।
बदामै बदाम रहेछ नि यो पुरै। ल अब भोलि पर्सि यहाँ बदाम खन्ने बेलामा आउनुपर्छ खानालाई।
खानुलाई
सिला खोज्न आउने
एकजनाको मात्रै होइन, कतिजनाको छ।
सबैको होला टुक्रा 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 होइन
पायो बेच्न आयो।
है टन्नै।
अब नाग्ले चोन्टिङ छ, मिन्टिङ छ, हाम्रो फुपूको सबै बेच्नु
ए फुपू गइसक्यो होला माथितिर, छोराहरूले खाइसक्यो बेचेर,
गयो।
खेत पनि गयो,
खेत पनि गयो।
छोराहरूको यस्तो
सही छाप लगायो होइन, पठाइदियो। यस्तो गरेर सही छाप लगाएपछि गयो।
एउटै तामा त पलाएको रहेछ।
तामै पलाउने बेला भएर रहेछ है। ल हेर्नु सब बदाम। ल पारिपट्टि चाहिँ त्यस्तो गरिसकेको। ए यो त हाउसिङ है। यो हाउसिङमा त अनि पहिरोले लाला जस्तो छ त यतापट्टिको घरहरू त है दिदी।
हो
अब त्यता नि त्यो छ उता मेन रोडपट्टिको छ नि, मेन रोडकै त्यो छिर्दा छिर्दैको एउटा घर छ नि, त्यो चाहिँ 7 करोड अरे
7 करोड
आमाको
एउटा घरको कसले तिरेर बस्छ हौ 7 करोड चाहिँ?
घरको हो। खै फर्स्ट घरको 7 करोड।
पहिले पहिले पहिलेदेखि ए शोभा,
यहाँ पहिरो गएछ ल। हजुर
यता जाउँ, ए पहिरो जान्छ
पहिलेदेखि यस्तै बाटो, अहिले पनि यस्तै छ यो बाटो।
है यहाँ पहिरो गएछ।
हो भने हामी यो बाटो हिँड्नु पर्थ्यो धेरै।
यहाँनिर जानु आँटेछ नि त अब सुरु भयो
त्यो जानु जहिले यस्तै जान्छु खै।
है। ल पहिरो गएछ चितुवा।
पहिले यहाँ चितुवा बस्न आउँथ्यो।
अब हामी त्यो मेन रोडमा निक्लिने होइन,
मेन रोडमा किन उताबाट निस्किने, अघि आएको बाटोबाट, त्यताबाट चाहिँ किन निस्किने?
त्यहाँबाट बाटो लगे है क्या हो उता। त्यहाँ त पहिरो गएछ नि त, ऊ
पहिरो गइरहेछ त।
पहिरो गएछ हौ। ल हेर्नु त हाउसिङ, यो पञ्चेटारको हाउसिङ है।
अब यहाँबाट हेर्दा
यहाँपट्टि पाउँछ नि निङ्ग्रो। यहाँ भएको टिपेको त फाल्न आँटिसक्यो खोइ। ल भटमास कतिको फले त यो फल्दै रहेछ। त्यो निङ्ग्रो पाउँछ अरे त्यहाँ नि कुनामा छ त। भयो नजानु दिदी, घारी छ।
गोड त छ।
निङ्ग्रो टिप्न जानु हुँदैछ है। उता त खेतमा चाहिँ छ रहेछ बरु, खेतको कुनामा चाहिँ। भयो नजानु, पाइसक्यो आउनु।
हामी चाहिँ उता हाम्रो घरहरू चाहिँ उता पर्छ है गाइजहरू। हेर्नु त, यहाँ हाउसिङ बन्दैछ है, टोखा पञ्चेटारको है। जङ्गल गएर पनि आयो। ल आजलाई चाहिँ यति नै भन्दै मेरो भिडियो चाहिँ अन्त गर्न चाहन्छु।
हामी डुलेको डुल्याइ यो यही त हो, खेत भनेको यही हो।
हस् त, bye bye, see you next vlog.
के सोलालो।
हजुर।